नमस्कार, म दिपेन्द्र अश्रुमाली। तपाईहरुको सामु आज चाहिँ म कुखुराको बारेमा, कुखुराको एउटा रोगको बारेमा तपाईहरुलाई भन्न जाँदैछु। यो रोग चाहिँ मलाई पहिला त्यति थाहा थिएन, मलाई अरू कसैले भनेको पनि थिएन र मैले त्यति साह्रो चासो पनि राखेको थिइनँ। सिउरमा यस्तो फोका फोका आउने फ्लोफक्स भन्ने एउटा रोग हुन्छ रहेछ, हेर्नुहोला। यो रोग भएको छ मेरो कुखुरालाई हैन। यसको लागि चाहिँ म तपाईहरुलाई मेरो अनुभव तपाईहरुलाई बताउन चाहन्छु। मैले के गल्ती गरेछु भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु। यो एक महिना भएपछि यो कुखुराहरूलाई हामीले फ्लोफक्स भन्ने एउटा रोगको भ्याक्सिन हाल्नुपर्ने रहेछ पखेटामा। त्यो भ्याक्सिन चाहिँ जसले पनि हान्नु सकिने रहेछ, मैले हान्दा पनि भयो, अरू जसले हान्दा पनि हुने रहेछ, डक्टरले हान्दा पनि भयो, जसले हान्दा पनि हुने रहेछ। तर त्यो भ्याक्सिन चाहिँ मैले हालिनँ। त्यो मलाई त्यति मेरो अनुभव पनि त्यति थिएन, मैले पहिला हानेको थिइनँ, मैले पहिला कुखुराहरूलाई कुनैलाई पनि, तर यस्तो रोग भएको थिएन। तर यो पटक यस्तो भइदियो, त्यो भ्याक्सिन नहान्नाले यो यस्तो रोग आइदियो। हेर्नु होला, सबै कुखुराहरू, धेरै जस्तो कुखुराहरूको हेर्नु होला, यस्तो सिउर सिउरमा घाउ भएको छ। यसको लागि मैले डक्टरहरूसँग बुझ्दाखेरि तपाईँले त्यो भ्याक्सिन हाल्नु भएन, त्यो भ्याक्सिन नहालेको कारणले यस्तो भएको हो भनेर मलाई एउटा यो औषधि दिएको छ। म तपाईँलाई त्यो औषधि पनि हेर्नु होला, देखाएको छु। यो औषधि 1 ग्राम 5 लिटर पानीमा 4 दिन खुवाउनु भनेर दिएको छ। अनि मैले त्यो खुवाएँ, आजदेखि हिजो बेलुकादेखि खुवाउनु थालेको छु। अब हेरौँ कस्तो हुन्छ, म त्यो तपाईँहरूलाई यसको निको हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि म तपाईँहरूलाई देखाउँछु। मैले त्यो औषधि सँगसँगै घरेलु उपाय पनि मलाई धेरैजना साथीहरूले बताउनु भयो। मैले बुझ्दै जाँदाखेरि प्योर तोरीको तेल र बेसार मुछेर सिउरमा, सबै सिउरमा यिनीहरूको घाउ भएको ठाउँमा हालिदिनु भन्नुभयो। अनि मैले हिजो राति यहाँ भएको मेरो 300वटा कुखुरालाई राति मैले समाएर, सबै कुखुराहरूलाई समाएर सिउरमा मैले बेसार र तोरीको तेल पनि दल्ने। अनि बेसार र तोरीको तेल दलिसकेपछि चाहिँ अलिकति पहिलाको सिउरहरू फुस्रो फुस्रो थियो, सिउरमा फुस्रो फुस्रो दागहरू थियो, हेर्नु होला, फुस्रो फुस्रो दागहरू थियो। तर तेल र त्यो बेसार हालिसकेपछि त्यो फुस्रो दागहरू हटेको छ। यो सिउरहरू चिल्लो चिल्लो मात्र भएको छ अनि यो भएको घाउहरू छ, त्यस्तो भएको छ। यो मेरो अनुभव भयो। हामी जो कोही किसानहरू, कुखुरा पाल्ने किसानहरूले, अब तपाईँहरूलाई म मेरो अनुभव तपाईँहरूलाई थाहा छैन भने तपाईँहरू पनि फोफक्सिङ भन्ने म तपाईँहरूलाई यो स्क्रिनमा नाम लेखेर देखाइदिन्छु। त्यो औषधिको त्यसको भ्याक्सिन हाल्नुपर्ने रहेछ, त्यो भ्याक्सिन हाल्नु होला। तपाईँहरू एक दुईवटा कुखुरा छ भने त त्यति गाह्रो नहाल्दा पनि भयो, तर यसरी व्यावसायिक रूपमा तपाईँहरूले कुखुरा पाल्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यसरी नै, मैले त हालिनँ, अब तपाईँहरूले त्यसको भ्याक्सिन हाल्नु होला, किनभने बिक्री गर्ने बेला भएको कुखुरा हेर्नु होला, लगभग 2 केजी एभरेजमा आइसकेको कुखुरा, यो भालेहरू सब 2 केजी भइसकेको छ। बिक्री गर्ने बेला भएको भाले कुखुराहरूमा यसरी रोग आइँदाखेरि किसानलाई धेरै घाटा पर्छ, एकदम मार्का पर्छ। त्यही भएर तपाईँहरू पनि यस्तो नहुनु होला। मेरो यो कुखुरालाई रोग लागेको छ, तपाईँहरूको लागि नलागोस्। अनि खोरहरू एकदम सफा, हरेक दिन स्प्रे भिर्कोन भन्ने औषधि हुन्छ, त्यो औषधि हरेक दिन अथवा 2 दिनको बिचमा छर्किरहनुपर्छ। यो खोरहरूमा स्प्रे हानिराख्नु होला। तपाईँहरूलाई भन्न चाहन्छु, किसानको तपाईँ किसान मर्का पर्नु अनि अर्को किसान मर्का पर्नु अनि म किसान मर्का पर्नु भनेको सबै किसानलाई मर्का पर्नु हो। त्यही भएर म यस्तो भन्छु कि सबैजनालाई आफ्नो अनुभवहरू, तपाईँको 5 वर्ष अनुभव छ अथवा 2 वर्ष अनुभव छ, त्यो अनुभवहरू चाहिँ तपाईँहरूले फेसबुक मार्फत हुन्छ अथवा युट्युब मार्फत हुन्छ, ट्विटर मार्फत हुन्छ, सामाजिक सञ्जाल मार्फत हुन्छ, साथीभाइहरूलाई सेयर गरिराख्नु होला। म यो भन्न आग्रह गर्छु, किनभने आफ्नो अनुभवहरू बताउनु भयो भने अर्को किसानहरूलाई केही फाइदा हुन्छ। के हुन्छ भने कुखुराहरू भनेको अथवा यस्तो शासकको धन भन्छ, शासकको धनहरू यस्तो कुखुराहरू पालेपछि धेरै अलिक गाह्रो हुन्छ। कुन बेला के रोग लाग्दिन्छ, कुन बेला के रोग लाग्दिन्छ। मेरो कुखुरालाई यस्तो रोग लागेको थियो है, तपाईँहरूको लागि पनि लाग्ने सम्भावना हुन्छ। त्यसको लागि तपाईँहरू पनि सजग रहनु होला भनेर तपाईँहरूले त्यसको बारेमा पनि अनुभवहरू बताइदिनु होला सबै। अनि के गर्दा हुन्छ त्यो बुझ्नुपर्ने रहेछ। म लगभग 2 वर्ष अनुभवमा यस्तो रोग लागेको थिएन, तर अहिले यो रोग लाग्यो। सुरुमा मैले वास्ता गरिनँ, किन वास्ता गरिनँ भने जुधेर घाउ सिउर घाउ भएको होला भनेर सोचेँ, तर बुझ्दै जाँदाखेरि त्यो जुधेर घाउ भएको होइन रहेछ। मैले अलिक धेरै नै भइसकेपछि मैले समाएर मजाले अनुसन्धान गर्दाखेरि त्यो त रोग पो रहेछ।
अनि डक्टरहरूसँग कुरा गरेँ, भेटनरीमा गएर कुरा गरेँ, सबैसँग कुरा गर्दाखेरि यस्तो यस्तो कारणले भ्याक्सिन नहालेको कारणले यो फ्लोफक्स भन्ने रोग लागेको हो, तपाईँको टेन्सन मान्नु पर्दैन, निको हुन्छ भन्नुभएको छ। औषधि खुवाएपछि निको हुन्छ, अनि भ्याक्सिन हान्दा पनि हुन्छ भन्नुभएको छ। अब निको भएन भने म भ्याक्सिन पनि हान्छु यिनीहरूलाई। त्यस्तो हो, हेर्नुहोला है। तपाईँहरू पनि यसको बारेमा सजग हुनुहोला। कुखुराहरू पाल्दै हुनुहुन्छ, लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने धेरै केयर गर्नुहोला, धेरै मजाले। पैसा हो यो भनेको, यसैले मान्छेलाई जिउन सिकाउँछ आफूले मजाले गर्न सक्यो भने। यति भन्दै म तपाईँहरूलाई आफ्नो अनुभव मात्र सुनाउन आएको हुँ। यस्तो यस्तो भयो, यसो गर्नु होला तपाईँहरू भनेर आफ्नो कुराहरू तपाईँहरूमा व्यक्त गर्नलाई, अनि आफ्नो अनुभवहरू, आफूले गरेको गल्ती, यस्तो गल्ती गरिएछ है भन्ने कुरा, अनि मैले गरेको गल्तीले गर्दा तपाईँहरू पनि गल्तीमा नफस्नुहोस् भन्ने कुराहरू सुनाउनलाई आएँ। कस्तो लाग्यो होइन? युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सबैको साथीसम्म पुर्याउनुको लागि तपाईँले सेयर पनि गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। Okay, bye bye.